So hello everyone, welcome back to another video. र नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। सो गाइस, म चाहिँ यहाँनिर प्याकिङ गर्दैछु होइन। इमर्जेन्सीमा चाहिँ अहिलेको दिनहरू मेरो इमर्जेन्सीमा नै कुदिरहेको छ, बिजी बिजी सेड्युल नै भइरहेको छ। म चाहिँ यहाँनिर प्याकिङहरू गर्दैछु होइन। भर्खर भर्खर उठेकोले गर्दा स्वर पनि मजाले खोलेको छैन हो। प्याकिङ गर्दैछु म चाहिँ। हिजो बेलुका राति 11:30सम्म प्याकिङ गरेर त्यस्तै इमर्जेन्सीमै कल आयो नि त, सो त्यही भएर चाहिँ प्याकिङ गर्नु जरुरी नै पर्यो मलाई होइन। प्याकिङ गर्दैछु म चाहिँ होइन। आधी उधी चाहिँ हिजै गरिसकेको थिएँ, तर ब्यागतिर हाल्नु के केहरू हाल्नु चाहिँ अहिले बिहान हाल्दैछु हो। नानीलाई त लगेर जानै पर्यो होइन, आफू एक्लै गएर त भएन। सो त्यही भएर नानी मेरो हाल्दा चाहिँ एक झोला नै भइरहेको छ। धन्यले मैले त्यो भ्याक्युम स्टोरेज ब्याग लिएको चाहिँ राम्रै भएछ। हिजो मैले उयो गरेको होला, पाएको होला, रिसिभ गरेको होला, लिएको चाहिँ राम्रै भएछ हो। कतिवटा सामान नै अटिरहेको छ, नभए चाहिँ 2-3 ब्याग चाहिँ हुन्थ्यो होला त्यो सामान चाहिँ हो। त्यस्तो भएर चाहिँ यहाँ चाहिँ च्याल्लेलेलेले भइरहेको छ हो। अन्त गाडी पनि 9:30तिर आइपुग्छ अरे होइन, बोलाइरहेको छु गाडी पनि होइन। 9:30 10 बजीतिर चाहिँ आइपुग्छ होला सायद होइन। सो त्यही भएर चाहिँ म छिटो छिटो नै गर्दैछु। मेरो बजार जाने पनि काम छ एकछिन हो। सो हेर्नुहोस् ल मेरो प्याकिङ चाहिँ यस्तो भइरहेको छ यहाँनिर हो। च्याल्लेले थियो अघि चाहिँ मैले सबै हालेर चाहिँ अहिले चाहिँ गरेको यहाँनिर भिडियो बनाएको। अन्त यहाँनिर चाहिँ म जिरा पानी खाँदै हो। र कहाँ जाँदैछु भने चाहिँ तपाईँहरूले बाहिर टाइटल र थम्बनेल लेखेर पनि थाहा पाइसक्नुभयो होला हो। हाम्रो चाहिँ मामा खस्नुभयो नि त हिजो बेलुका। सो त्यही भएर चाहिँ आफ्नै मामा त होइन, तपाईँहरूलाई बादमा भन्छु नि, अहिले नै अब कस्तो भइरहेको छ हो। अब जे भए पनि माया लाग्छ। घरमा नै अब हाम्रो घरमा नै राखिराख्नु भएको छ लास पनि। अन्त आज लानुहुन्छ 12 उता 12 अगाडि नै लानुहुन्छ भन्नुहुँदै थियो आमाले त, तर त्यही दौराहरू काट्नु के केहरू काट्नु ढिलो हुन्छ होला, 12 पछि नै हुन्छ भन्नुहुँदै थियो। सो त्यही भएर चाहिँ म छिटो छिटो गरेर नै मामालाई भेट्ने गरी नै जाउँ भनेर चाहिँ छिटो छिटो गर्दैछु। तर गाडी कति बेला आइपुग्छ, बजार कति बेला पुग्छु होइन, त्यस्तै भइरहेको छ। तर छिटो छिटो नै गर्नेवाला छु। प्याकिङहरू चाहिँ सबै भइसकिसक्यो होइन। अब चाहिँ रेडी सेडी हुनुहरू मात्रै बाँकी छ। अन्त बजार जाइहाल्छु म चाहिँ। त्यहाँदेखि बादमा चाहिँ नानीलाई पनि लगेर जान्छु होला अनि बजार, नभए चाहिँ नानी र भाइलाई आऊ ल भन्नु पऱ्यो, त्यस्तो टाइपको के मिलाउँछु हो। गाडी पनि उतैबाट आउँदैछ हो। सो त्यस्तै छ गाइस, के गर्नु होइन। जन्मेपछि मर्नु त अवश्य नै हो होइन। अब बुढै हुनुहुन्थ्यो होइन, अब दुःखै लुक्यो भनौँ न, बिमारीहरू पुरा हुनुहुन्थ्यो नि त। तपाईँहरूलाई म बादमै भन्नेछु के हो कस्तो हो रिलेसन के हो भनेर कि। अहिले चाहिँ बिजी नै छु हो। सो त्यही हो, अलिकति इन्फर्मेसन मात्रै दिएको ल।
One eternity later.
र गाइस अहिले चाहिँ हामी लागेको घर हो। अन्त मेरो बजारमा काम थियो, त्यो कामहरू सकेँ। डल्लुलाई चाहिँ भाइलाई ल्याइदेऊ ल भनेर गाडीमा हालेको होइन। मम्मी पनि अलिक बिसन्चो भइराख्नु भएको छ नि त आज। अन्त भाइलाई ल्याइदेऊ भनेको जस्तो अलिकति माथि आयो त्यस्तै चाहिँ यस्तो डल्लो भयो हो सङ्गीत। रोएर लास्टमा चाहिँ फोन दिएर एकछिन चाहिँ भुलिनु पाएछ। अन्त म स्पिड ओह्रालो झरेर अलिक तलनिर गएर उयो के भरे गाडीमा चढ्यो हो। अन्त चाहिँ लाटिरहेछ अहिले, होस हराइरहेको छ उसको, निदाउनु पनि आँट्यो होला हो। के गर्नु गाइज, अब घरमा पनि बिमारी छ, बिमारी बाबा एक्लै यताउता के गरोस् कि, र पनि अब त्यस्तै भइगयो सिचुएसन नै होइन। उता नगए पनि नहुने होइन। अब दसैँमा त त्यत्रो एक एक महिना गएर बसेँ होइन। अब यस्तो दुःख पर्दा त त्यो 4-5 दिन गएर बस्नै पर्यो। अन्त बहिनी पनि छैन, उतानिरै छ, अब त्यो कलकत्तामै छ, दादा पनि ड्युटीमा होइन। घरमा त अब आमा र बाबाले के के चाहिँ गर्नु, कता कता चाहिँ गर्नु, म गयो भने त अलिकति भए पनि हेल्प हुन्छ नि त। सो त्यही भएर यताउता भनेर चाहिँ कुद्नु लागि, कुद्नुभन्दा अब यस्तो देखरेख गर्नु। अन्त चाहिँ सो त्यही भएर पनि अब अलिक एक दुई दिनै काम सकिकन नै आउने भनिरहेको छु होइन। अब यतानिर त मम्मी बिसन्चो त बिसन्चो हुनुहुन्छ, अब बाबाले हेर्नुहुन्छ, अब के गर्नु, यस्तै छ सिचुएसन नै होइन। बुझ्नै पर्यो, मिलाउनै पर्यो, के गर्नु गाइस। यति साह्रो हतार हतारमा जाँदैछु कि हामी चाहिँ लास लान आँटिसक्यो अरे हो। अन्त फेरि बाह्र काट्यो भने चाहिँ फेरि ढिलो साइड छ अरे नि त, साइड हेरेर लान्छ नि त। अन्त सो त्यही भएर चाहिँ एकछिन पर्खिनु नि, त्यही अब हेर्नु लागि, मामालाई हेर्नु लागि नै त यस्तो अत्तालिँदै आएको, नभए त भोलि पर्सितिर आइहाल्थेँ नि भनेको हो। अब हेरौँ के गर्नुहुन्छ, राख्नुहुन्छ कि के गर्नुहुन्छ।
पर्खिनुहुन्छ कि के गर्नुहुन्छ। अन्त खै भयो, विषाद भयो। हामी चाहिँ अब कति मिनटमा भने नि 15 मिनटमा पुग्छु होला भाइ, पुग्छ है, 15 मिनटहरू लाग्छ होला चाहिँ पुग्नुपर्ने हो। खै के गर्छ गर्छ लान्छ कि डल्लुले फेरि अहिले नै जुगा चलेको जस्तै किन चलेको चलेको फेरि नगर न नानी त्यस्तो हो बदमास, टेन्सन भइसकिसक्यो यहाँ।
5 minutes later.
विश्वासको घडी भयो, विश्वासको घडी भयो, के गर्नु हो। यस्तो अत्तालिँदै आएँ, गाडी रकेट जस्तो उडाउनु सके त त्यसरी उडाउँथ्यो होला भाइले पनि के, तर स्पिडमा चाहिँ कम छैन, मजाले चलाइरहेको छैन अब राम्रो बाटोमा चाहिँ। तर अब के गर्नु, उयो चाहिँ लगेछ, मामालाई चाहिँ लानु भएछ हो। अन्त साइड त्यति बेलै निक्लिएकोले गर्दाखेरि त्यहाँ चाहिँ ढिलो थियो अरे नि त साइड, त्यही भएर चाहिँ 12 अगाडि लाने भनेको थियो, तर 12 चाहिँ अलिक काटेछ। हामी चाहिँ अझै पुग्नु आँटेको छ, अब चाहिँ 5-10 मिनटमा पुग्छु होला, तर लग्यो अरे अहिले भर्खर नै हो। त्यत्रो टाढोबाट चाहिँ यसरी उडेर आएँ हो, मामालाई भेट्छु होला भनेर। लास्ट भए पनि अब यसो फुलहरू चढाएर होइन, फुलहरू चढाएर धुपहरू लगाइदियो भने पनि त हो भेट्छु होला भनेर चाहिँ त्यसरी आएको थियो उडेर, तर के गर्नु भेट्नु चाहिँ पाइनँ हो। अब विश्वास लाग्यो, विश्वास भर्खर भर्खर लग्यो अरे नि त। अब यहाँबाट हाम्रो 5 मिनटहरूमा चाहिँ पुग्छु होला हो। पुगेर के गर्नु, मान्छेले भेटिनँ के हो छ्या, हतार गरेर आउँदा पनि विश्वास हुन्छ, विश्वास घरिघरि चाहिँ यस्तो विश्वास हुँदा चाहिँ मन नै कस्तो हुन्छ, त्यो भित्रबाट नै शान्ति खाले मनै हुँदैन, दुखिरहेको हुन्छ क्या। हो भएन, विश्वास लाग्यो। अहिले चाहिँ सबैजना मलामी जानुभएको छ, हामी यति मात्रै छु, मात्रै नभेटेर चाहिँ विश्वास भयो। अब के गर्नु, मजाको फुल रहेछ आमाको फुल त, ठिकै ठिकै सबैजनाले देख्नु पाउँछु भन्ला जस्तै खाले फुल रहेछ त। हजुर खिचडी, खिचडी नानीको बसालिदिइरहेको छु फेरि मैले। सबैजना जानुभएको छ हो जलाउनु लागि, जलाउने ठाउँमा। सो त्यही भएर चाहिँ हामी यति छु, आधी जस्तो फर्किनु भयो हो। त्यो छ गाइस।
Much, much, much later.
यहाँको गरम देख्दाखेरि चाहिँ माथि दार्जिलिङमा चाहिँ जाडो छैन होला जस्तो भइरहेछ, हाफ लुगामै यतिकै टी सर्टहरूमै बसिरहेको छ हामी चाहिँ गरम भएर। नानीलाई पनि त्यसरी राखिरहेको छु हो। म चाहिँ यहाँ अब आगो फुक्न आँटेको, पानीहरू तताउनु लागि हो। अहिलेसम्म पनि आउनु भएको छैन मलामी जानेहरू चाहिँ। सो त्यही भएर चाहिँ खाजासाजाहरू सबै बनाइसक्नु भएको रहेछ हो। अन्त चाहिँ यताउता चियाहरू रेडी सेडी बनाइरहेको छ। अब कतिजनाले त खानुहुन्छ होइन, जस्तै अब पूजा गर्ने हिन्दूहरूले चाहिँ प्रायः जस्तोले चाहिँ खानु हुँदैन खाजाहरू हो, कतिजनाले चाहिँ खानुहुन्छ। सो त्यही भएर चाहिँ सबै रेडी पारिरहेको छौँ होइन। फुपूहरू पनि घर जानुभयो, अन्त प्रायः जस्तो नै केटीहरू चाहिँ घर जानुभयो, म र भाउजू मात्रै छु होइन। अब सबै कामसाम सकेर बेलुका पनि आउनु पऱ्यो यहाँनिर होइन। अन्त साथी बस्नेहरूलाई के केहरू पकाएर दिनु, के के हो त्यस्तो हुन्छ नि त 13 दिनसम्म होइन। सबैजनाको थाहा नै होला, सबैजनाको त्यस्तै हुन्छ भनेर होइन। क्यारम खेल्ने, तास खेल्नेहरूलाई अब खाजासाजा बनाएर त दिनु पऱ्यो, त्योहरूको लागि पनि आउनुहुन्छ होला हो बेलुकातिर। सो त्यही भएर चाहिँ छिटो छिटो गरेर जानुभयो हो। अहिले चाहिँ म आमा नानी मात्रै, म आमा भाउजू मात्रै छु केटीहरूमा चाहिँ हो। भाउजू यहाँनिर हो, भाउजू यता हेर्नु नि, खोइ चियाइरहेको हेर्नु भिडियोमा हो। अन्त चाहिँ छौँ भाउजू भाँडा मोल्नु, भाँडा मोल्नु हुँदैछ। म चाहिँ अब यहाँ आगो फुकेर पानी तताउने हो। दामी दिन चाहिँ दामी भएर चाहिँ सिपा मामा पनि खुसी खुसी साथ गयो होला भाइ भाउजू, खुसी खुसी हुनु पनि अब साथ हो र। अन्त खुसी खुसी साथ गयो होला हुनु पनि अब कति चाहिँ पीडा, कति चाहिँ दर्द उसलाई नै थाहा होला थियो होला नि, अब मामालाई नै, हामीलाई त के थाहा होइन, बिचरा दुःखै लुक्यो। सो त्यही हो गाइस, अब चाहिँ म यहाँ आगो फुक्ने, पानी तताउने। पानी खानु हुँदैन अरे तपाईँले, सामान निकालिदिनु अरे आमा। आदि चाहिँ आइसक्नु भएको छ यहाँनिर मलामी गएर दिपेन दाले। यहाँ चाहिँ हाम्रो बाहुन दाजु हुनुहुन्छ।
आधी चाहिँ आइराख्नु भएको छ, आधी आउनु बाँकी नै छ हो। पालै पिलो गर्दै आउनु हुँदैछ है। ओके भाउजू यहाँ मिठो छ है आलुदम, मिठो छ है। हाम्रो डल्लीको बदमास चाहिँ यहाँनिर यस्तो भइरहेको छ बिचरा। दिपास दादा चाहिँ स्कुलबाट आउनु साथ आउनु भएको है, होमवर्क गरिकन है। है खै हजुर भनेको दादा र बहिनी बल्ल बल्ल भेट भयो। आउनु साथ दादालाई पिमपम खुवाएर हो अँगालोमा त सानो खुसी भएको हो नि त। त्यो चाहिँ अब भिडियो गर्नु पाइनँ बिचरा, त्यस्तै थियो सिचुएसन। अर्जुन दादा यहाँ हुनुहुन्छ, आमा यहाँनिर हो। अन्त चाहिँ अन्त कतिजना चाहिँ आउँदै जाँदै आउँदै जाँदै गर्नुहुँदैछ हो। अन्त भाउजू पनि घर जानुभएको छ अहिले एकछिन, त्यस्तै हुँदैछ। अन्त साथी बस्नेहरू चाहिँ आउनु भएको छैन अहिले चाहिँ, आउनुहुन्छ होला। तर हाम्रो चाहिँ यस्तो भइरहेछ नि त, आज लाउनै पाएन क्या, सबैजना गलेर होला, मरौ फेरि चारैतिर परेर चाहिँ, त्यही भएर चाहिँ हत्तु हत्तै भएर होला हो। यहाँ लगाएको छैन, भोलि चाहिँ लाउँछ होला हो। यस्तो भइरहेको छ। केरेम चाहिँ ल्याउँदैछ अरे माथिबाट हो, त्यो चाहिँ हुन्छ होला। त्यो यहाँ साथी तास खेल्नुको लागि यहाँ रेडी। बाबा त यहाँ सुति पनि सक्नुभयो हो। बाबा चाहिँ बस्नुहुन्छ नि त कोरामा, तर अहिले चाहिँ ठाडो मात्रै बस्नुहुन्छ। आठ दिनदेखिको चाहिँ मजाले बारबुर गरेर नै अब कपालहरू खौरेर बस्नुहुन्छ हो। अन्त डनलपमा उयसमा सुत्नु हुँदैन नि त, तोसकमा, सो त्यही भएर चाहिँ अब यस्तै छ हो, यसरी नै सुतिराख्नु भएको छ। यहाँ खेल्ने, यहाँ चाहिँ साथी रुङ्ने अर्जुन दादा बाबालाई रुङ्ने, त तास खेल्ने थिएँ। आज त अब जाडो हुन्छ, सो त्यही भएर चाहिँ तास खेल्ने त्यहाँ बनाइराख्नु भएको छ। अब चाहिँ हामी चाहिँ खाना खाने, बडाहरूले चाहिँ बार्नु भएन, किनभने चाहिँ बडाहरू अब त्यस्तो साह्रो आफ्नै दाजुभाइ जस्तो चाहिँ होइन नि त, सो त्यही भएर चाहिँ बार्नु पर्दैन भन्नुभयो नि त। अब बडाहरू त अलिक बुढै हुनुभएको फेरि हो। अन्त घाँस काट्नु उज्यालै होइन, घाँसहरू काट्नु पर्यो, गाई बाख्रा छ हो, अन्त सक्दैन होला भनेर चाहिँ बाबा मात्रै बस्नुभयो होइन, बाबा र आमा बस्नुभयो। अन्त तल बडीहरू पनि बस्नु भएको छ, तर बडीहरू सबैजना ठाडो नै, बाबा चाहिँ एकदम अब मजाले नै बस्ने, आठ दिनदेखिको चाहिँ अब मजाले बस्ने, तर बडाहरू चाहिँ 5-5 दिन बस्नुपर्छ भन्नुभएको छ। किनभने चाहिँ अहिले आज खस्नु भएको मामा चाहिँ हाम्रो फुपूको छोरा हुनुभएकोले गर्दाखेरि चाहिँ अब मामापट्टिको चाहिँ कोही पनि छैन नि त आफ्नो पर्ने, अब बिहाहरू पनि त्यस्तो नगर्नु भएकोले गर्दाखेरि चाहिँ छोरी नभए छोरा भए पनि आमा बाबा कसले पनि केही पर्थेन, छोरी नभए छोराले नै बार्नु पर्थ्यो अरे जुठो। तर अब त्यस्तो केही सन्तान नै नभएकोले गर्दाखेरि चाहिँ आफ्नो फर्ज लाग्यो होइन बार्नु लागि। अब यस्तो काज क्रियाहरू त राम्ररी गर्नु, नभए आफ्नोलाई पिरल्छ भन्छ नि त, अन्त सताउँछ भन्छ। अन्त सो त्यही भएर चाहिँ अब के 13 दिन त हो, नुन नखाइकन बस्नु त हो होइन। सो त्यही भएर चाहिँ अब बसिराख्नु भएको छ, त्यस्तै नै भइरहेको छ हो। तर विश्वासको घडी चाहिँ मलाई त्यही लाग्यो, अब भेट्नु पाइनँ हो मामालाई चाहिँ, त्यो चाहिँ विश्वास लाग्यो। र पनि केही छैन, अब के गर्नु, नभेटाउनु नै जुरेको रहेछ हो। सो त्यही भएर चाहिँ अब केही छैन हो। त आजदेखि चाहिँ अब यहाँनिर बेलुका साथीहरू आउनुहुन्छ होला, साथी रुङ्नेहरू, क्यारम खेल्ने, तास खेल्ने त्यस्तै हुन्छ। अब रातितिर चियाहरू बनाएर दिनु यताउता हो, त्यस्तै चल्छ होला हो। सो यस्तै छ मेरो अपडेट चाहिँ अहिले फिलहालको मेरो लाइफमा चाहिँ हो। बिजीको बिजी कुदी कुदाइमा नै चलिरहेको छ। त्यही हो, पुरै मान्छेहरू आउनु थाल्नुभयो हो, 8हरू बजिसक्यो। अब चाहिँ यहाँनिर साथी बस्नेहरू आउनु हुँदैछ हो। क्यारम बोर्ड चाहिँ आइपुगेको थिएन, अहिले भर्खर आइपुग्यो। सबैजना जाडोले गर्दा तर यहाँनिर उयो लाउनै पाएन नि त, के भरे छाना लाउनै पाएन कि टाढो भएकोले गर्दा, ल्याउने जग्गा टाढो भएकोले गर्दाखेरि, बाँसहरू काट्दा हत्तु भएकोले गर्दाखेरि अब भोलि मात्रै लाउनुहुन्छ अरे। अहिले चाहिँ यस्तै छ, भित्र पनि खेलिराख्नु भएको छ तास, बाबालाई उयो गर्दै, बाबालाई रुङ्दै हो। यसो आउनु हुँदैछ। अट्यो के त क्यारम जाडोमा।